2081 साल वैशाख महिनाको 3 गते बेलुकाको खानामा खाइयो पास्ता। यो मेरो छोराहरूले चाहिँ बेलैमा खोज्नुपर्ने हुन्छ सही रास्ता। यताउता गएर भ्लग गर्न खोज्यो भने आफ्नै ज्यानको पर्न सक्छ धराप। कहाँ हुनुहुन्छ बुहारी यहाँ ऱ्याप गाउँदैछ, के हो नि यो, यस्तै हो। गर्मीले गर्दाखेरि भइरहेको छ मेरो हालत खराब, गर्मीले गर्दाखेरि भइरहेको छ मेरो हालत खराब। बाहिरतिर भ्लग गर्ने स्थिति अहिले छैन, किनकि गर्मीले गर्दा पर्न सक्छ आफ्नै ज्यान धराप। सो गाइज, आज चाहिँ मैले तपाईँहरूलाई एउटा गर्मीको ऱ्यापसँगै हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel again. म हुँ हजुरहरूकै निलम गुरुङ, अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले आजको यो भ्लग चाहिँ स्टार्ट गरिरहेको छु गाइज। र यो चाहिँ मैले भर्खरै मात्र किनेर ल्याएको कति 1 लाखको माइक हो होइन। अनि मेरो चाहिँ मोबाइलको साउन्ड अलिक सानो छ र यो चाहिँ मैले ल्याएर आजदेखि चाहिँ टक्क लाएर ठुलो भोलम बनाउने कोसिस गरिसकेँ, किनकि हिजोको मेरो भ्लगमा हजुरहरूले मैले गीत गाएको नाचेको भोलम सुन्नु भएन होला भनेर आज यो व्यवस्था गरिसकेको छु गाइज है त। अब चाहिँ टक्क लाएर ठुलो साउन्ड आउँछ है त गाइज। त्यही हो गाइज, आज चाहिँ म गर्मीले यस्तो भइरहेको छ, यस्तो भइरहेको छ गाइज, यस्तो भइरहेको छ कि त्यो भएर चाहिँ आज मैले चाहिँ एकदमै साँझबाट चाहिँ भ्लग स्टार्ट गरिरहेको छु, किनकि दिउँसो अघि नै भनिसकेँ, दिउँसो यताउता गएर भ्लग गर्न खोज्यो भने आफ्नै ज्यानको पर्न सक्छ धराप होइन त। त्यो भएर चाहिँ गाइज घरमै भ्लग गर्नुपर्ने हुन्छ, घरमै इन्टरटेन गर्नुपर्ने हुन्छ, घरमै जे छ त्यही देखाउनु पर्ने हुन्छ, आफ्नो डेली रुटिन। त्यही भएर त गाइज अब मैले चाहिँ अघि चाहिँ बाख्रालाई घाँस काटेँ होइन, अनि त्योभन्दा चाहिँ अब मेरो चाहिँ के छ त, दिउँसो त मैले त्यत्तिकै आज त पछि के अरे फेनको हावा खाएर नै आज म बसेँ। अनि अरू अरू अब आफ्नो कामहरू त थियो, त्यो त गरेँ, तर भ्लगमा चाहिँ ल्याइनँ गाइस है। अब चाहिँ म यति बेलादेखिको चाहिँ मेरो छोटो मिठो भ्लग हजुरहरूको लागि तयार पार्न खोजिरहेको छु, किनकि म मेरो भ्युअर्सहरूलाई निराश बनाउन चाहन्न, निराश बनाउन चाहन्न। जस्तो सुकै गर्मी आँधी हुरी होइन, घाम पानी जे भए पनि म मेरो भ्युअर्सलाई चाहिँ निराश बनाउन चाहन्न मेरो भिडियो ग्याप गरेर। सो गाइज, यो डेली भिडियो हो, डेली भ्लगर हो, म डेली भ्लग हाल्ने डेली भ्लगै हाल्नुपर्ने हुन्छ मैले होइन। सो गाइज, यति भन्दै अब चाहिँ म यहीँ देख्न सक्नुहुन्छ अघि घाँस काटेको प्रुफ यहीँ आइसकेको छ गाइज। यो घाँसको एउटा टुक्रा र यो कपाललाई चाहिँ यस्तो गरेर म बाबाजी बन्नुपर्ने हुन्छ। यसरी बाबाजी बनेपछि चाहिँ अलिकति केही होला जस्तो लागेको छ, मेरो शरीरलाई अलिकति राहत पुग्ला कि होइन मेरो। ल कस्तो देखियो हौ आमा, बाबाजीको पनि यतिको त बाबाजीले नि यतिको त बनाउँदैन होला है गाइस। अब मेरो कपाल यस्तै हुन्छ, जसले जे जज गरे पनि, किनकि यो गर्मीमा छोडेर थुम्का मारेर चाहिँ सकिँदैन। मलाई लुक्ससँग मतलब भएन गाइस, मलाई लुक्ससँग मतलब भएन, मलाई यहाँ मेरो यहाँभित्र मलाई सन्तुष्टि हुनु पर्यो, गर्मी के अरे ऊ हुन पर्यो क्या, सन्तुष्ट हुनु पर्यो गाइस होइन। अब डेली रुटिनहरूमा भात पकाउने, के अरे भाँडा धुने, अनि त्यो कसिङ्गर बढाल्ने, केटाकेटीलाई खाना दिने, लाउन दिने, नुहाइदिने धुवाइदिने मात्र होइन। अब मेरो डेली रुटिनमा चाहिँ भिडियो बनाउने पनि एउटा पर्यो मेन, यो त झन् मेनै भयो होइन, कि होइन गाइस? ल त्यही हो गाइस, यस्तो छ। अब यो के अरे घाम अस्ताइसकेको भएर चाहिँ म काली देखेको क्या, खासमा म गोरी छु मान्छे, यति गोरी छु कि आमामा गोराहरूले भेट्दैन नि हो, भेट्दैन क्या, भेट्दैन, गोराहरूलाई भेट्दैन मलाई। यो घाम नभएर लाइट नभएर मात्रै मलाई यस्तो देखेको हो कि गाइज है त। ल बिलिभ गर्नुहुन्छ मेरो गाइजहरूले, मलाई थाहा छ। ल जस्तो कपाल त्यस्तै भाइ पाइरहेको छ आज मलाई के भयो। ल गाइज, अब मैले यहाँनिर पास्ता पकाउँछु भनिसकेको छु, अनि मैले यहाँनिर राइस कुकरमा चाहिँ पानी उमालिराखेको छु गाइज। अघि खाजा खाएको छु भन्दाखेरि यहाँनिर भाँडाले मलाई अघि घाँस काट्नु गएँ नि त, अलि हतार हतार भएर, अनि त्यही भएर चाहिँ यहाँ भाँडा छ, अब यो भाँडा धुन्छु अनि म पास्ता पकाउँछु। आज चाहिँ दाल साल यताउता जोडिराख्नु पर्दैन, त्यही भएर छिटै हुन्छ खाना पकाउनुलाई। ल अब चाहिँ मैले बत्ती पनि बालिसकेँ। ओम मन पनि ल लगाइ मैले यहाँ पास्ता चाहिँ उसिनिसकेँ। यो चाहिँ अब यो गर्नु मात्र बाँकी हो। अब त्योभन्दा अगाडि चाहिँ म अलिकति यहाँनिर अदुवा लाउँछु क्या म चाहिँ। यस्तो चाउमिनहरूमा चाहिँ अदुवा मनपर्छ क्या मलाई, अदुवाको त्यो बास्ना स्वाद मनपर्छ क्या, त्यो भएर चाहिँ म यहाँ अदुवा केलाउन जाँदैछु। अदुवा र अलिकति लसुन पनि केलाउँछु। यता उल्टो भएर कस्तो भयो। अनि हजुरहरूलाई एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भने हिजोको भ्लगको सन्दर्भमा चाहिँ होइन, अब एक्लै त्यसरी नाच्दै गाउँदै इन्जोय गर्दाखेरि चाहिँ असहिलो देखिन्छ क्या होइन, असहिलो देखिने। अनि त्यो हुन्छ नि, अब त्यही कुरा चाहिँ अलिकति साथीहरूसँग, एक दुईजना साथीहरूसँग भएको भएदेखि यो भ्लग यति राम्रो, यति इन्ट्रेस्टिङ, यति इन्टरटेनिङ देखिन्थ्यो कि होइन, हो कि होइन भन्नु न। कोहीले के गर्छ, कसले के गर्छ, कति हँसाउँथ्यो होला, कति के भन्छ, कसले के भन्ने हुने, कसले के भन्छ, कसले कसो भन्छ, अनि त्यो कति हाँसी मजाकहरू त्यस्तो हुँदाखेरि चाहिँ यस्तो भ्लग राम्रो बन्ने हो नि त। तर अब मैले एक्लै नाच्दै एक्लै गाउँदै त्यस्तो गर्दा चाहिँ अशोभनीय देखियो होला हजुरहरूले भयो क्या। मैले अपलोड गरेर आफैले पनि आफ्नो भ्लग भिडियो एकचोटि हेरेँ नि त, अनि त्यस्तो लागेर यसो भनेको गाइजहरू, त्यही हो। अनि यही भिडियोको बारेमा अर्को चाहिँ के भने, मेरो चाहिँ कहिलेकाहीँ टाइमिङहरू मिलिराखेको हुँदैन भिडियो अपलोड गर्ने चाहिँ। म चाहिँ नर्मल्ली बिहानको 8 बजीतिर चाहिँ म भिडियो अपलोड गर्ने गर्छु। तर यो भिडियो चाहिँ म लाउँ कि नलाउँ, लाउँ कि नलाउँ भन्दै दोधार भयो क्या धेरै नै। त्यो भएर अनि होस् लगाइदिन्छु भनेर चाहिँ अनि भरै आज ढिलो अपलोड भयो नि त मेरो भिडियो, त्यो कारणले त्यस्तो भयो। अनि अरू बेला पनि कहिलेकाहीँ यस्तो भइरहेको हुन्छ। तर अबदेखि चाहिँ मेरो डेली भ्लगर चाहिँ 8 बजे, बिहानको 8 बजे नै आउँछ गाइस। म कोसिस मेरो म हाल्ने नै त्यही हो, कहिलेकाहीँ केही कारणवश चाहिँ तलमाथि हुनसक्छ, तर नत्र भने मेरो बिहानको 8 बजे नै आउँछ है त भ्लग चाहिँ। ल यस्तो छ है गाइस आजको खानाको हाम्रो सेट। हल्ला गर्ने होइन, बोलाउन सबैलाई, ल बोलाउ। ल माइकिङ लाउने काम चाहिँ भइरहेको छ गाइस। जहिले यस्तै हो हाम्रो बेलुका भएपछि चाहिँ यसरी नै बोलाउनु पर्छ क्या, पकाए पकाए फेरि सास घोक्रो घोक्रो फुल्लिने गरी बोलाउनु पनि पर्छ कि। अब कुन बेला आउने हुन् हेर्नुपर्छ। अब हामी यहाँ म भाग लाउँदै गर्छु। ल धमाधम खाने कार्यक्रम चाहिँ भइरहेछ। दुईवटा छोराहरू मेरो त्यहाँ छ, अब एकजना सर चाहिँ अझै बेला भएको छैन।
भात त्यति कति जहिले भात खानु, आज पास्ता खाँदैछौँ
मम्मीको चाहिँ फेभरेट यहीँ हो, यहाँ बस्नुहुन्न, अप्ठ्यारो लाग्छ कि मम्मी, किन यहाँ बस्नु आएको त नि?
म त यस्तै हो, अझ गुन्द्री भए त हुन्थ्यो, खाट त उहाँ लगिदिएको रहेछ है।
खाटमा बस्नुहुन्थ्यो खालि मम्मी, उ त्यो खाटमा त्यता सारिदिएर मम्मीलाई।
गाईचहरू
गाईचहरू यस्तै छ है। ल हाम्रो त नयाँ वर्षको रमझम सकिगयो। अब दुई तिनजना टकन टुकुन छौँ अहिले त, टक्राक टुक्रुक यताउता। अब त्यही पनि एकजना अहिले
कोही बेला घरभरि भन न, कोही बेला वनभरि।
कोही बेला चाहिँ सुन्ने, कहिले चाहिँ घरभरि।
हाम्रो 7 जना मात्रै छौँ।
कस्तो भएछ भाइ हो मम्मी, कस्तो भएछ? ए पास्ता जस्तै भएछ भन्नु फेरि बेर लाउँदैन नि यहाँ। म्याथ छोरा त आज किन अलिक थोरै थोरै खाएको?
म्याथको अनि यस्तोमा घाल्छ नि त।
ए हो। ल अब उनीहरू चाहिँ अब स्कुल जाने दिन आउन लाग्यो। आज 3 गते होइन, अब 6 गतेबाट स्कुल। केटाकेटीहरूको गर्मीमा बिचरा, अहिले त घर बस्नु मजा भएको थियो है, अब गर्मीमा स्कुल जानुपर्ने फेरि यिनीहरूको। गाइस अब म यो दुईजनाको लागि चाहिँ एउटा ऱ्याप गाइदिन आँटेको छु होइन, अनि यिनीहरूलाई चाहिँ यसो केही ज्ञान मिलोस् यो मैले ऱ्यापबाट भनेको। तर यो दुईजना चलेर चलेरै अहिले यहाँ ठ्वासी गनाएको पात गनाएको जत्तिकै अनुहार बनाएर बसिरहेको छ म्याक र बिनी चलेर। ल सुनै अब केटा हो, ल मेरो छोराहरू हो। 2081 साल ऱ्याप चाहिँ सुन, 2081 साल वैशाख महिनाको 3 गते खाइयो पास्ता, हो कि होइन?
भर्खरै पढाएको चाहिँ किन लामो हो त हौ?
2081 साल वैशाख महिनाको 3 गते बेलुकाको खानामा खाइयो पास्ता।
यो मेरो छोराहरूले चाहिँ बेलैमा खोज्नुपर्ने हुन्छ सही रास्ता, बुझ्यो? यो मेरो दुईटा छोराहरूले चाहिँ बेलैमा खोज्नुपर्ने हुन्छ सही रास्ता।
तर
सुन, अब अर्को छ एउटा, फेरि एउटा अब
म हो यो दुनियाँको राजा।
ल अर्को फेरि हामी ए सुन, मेरो हाम्रो किन चाहिँ भने, किनभने हाम्रो भयो, हामीले बेलैमा नसोच्नाले अहिले भएको छ यो हाल।
गुवाला।
हाम्रो बेलैमा नसोच्नाले भएको छ यो हाल। अहिले मात्र सामाजिक के अरे अहिले चलाउन उपाय मात्र छ सामाजिक सञ्जाल। यो चाहिँ अलिक बिर्सिहालेछु। बेलैमा बुद्धि अलि नपुर्याउनाले अहिले हाम्रो भइरहेको छ यो हाल। बेलैमा हाम्रो आमाहरू बाउले बुद्धि नपुर्याउनाले अहिले भइरहेको छ यो हाल। किनकि अहिले उपाय भएको छ मात्र चलाउन सामाजिक सञ्जाल। कस्तो लाग्यो? ए कस्तो लाग्यो? साल हाल ठाउँको ठाउँ दिइरहेको छु मैले र्याप। कतिलाई बनायो मेरो र्यापले झ्याप। त्यस्तो चाहिँ नहुनु होला है। सही छ, सही छ। सबैलाई सलाम, बाई बाई। जेपिटीहरू क्या आज मेरो भिडियो नै ऱ्यापबाट सुरु भएको थियो, त्यही भएर मैले हल्का यसो दिएको गाइज लास्टमा पनि त्यही हो। यसलाई हान्नु खोज्दै थियो, बनाउनेमा पुगिस् होइन। अब त्यति हो, मेरो छोराहरूले अब बुझ्छ बुझ्दैन, भोलि पर्सि यो भिडियो हेरेर यिनीहरूले ओहो हामीलाई काकीले यस्तो भनेको थियो रहेछ भन्ने होस् है। नत्र भए हुन सक्छ मिया के खरानीको ताल, नत्र भने हुन सक्छ जिन्दगी खरानीको ताल। वाह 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 वाह। म त्यहाँ हुनुहुन्छ बुहारी यहाँ ऱ्याप गाउँदैछ। के हो नि यो, यस्तै हो। गएको मम्मी बाई बाई, मम्मी bye bye है,
बाई बाई।